हामीले अघिल्लो पत्रकार सम्मेलनमा पनि भनिसकेका छौँ, यो चाहिँ अब मध्यम खालको हो र 35 फिट अनुसारको उचाइमा चाहिँ त्यो चाहिँ फ्लड लाइटलाई हामीले चाहिँ लगाउन गइरहेका छौँ र त्यसको लागि चाहिँ स्काफोल्डिङबाट चाहिँ टावर बनाउने काम भएको छ र जुन चाहिँ सबैभन्दा सुरक्षित उपाय हो। नत्र भने पूर्वतिर चाहिँ बाँस स्काफोल्डिङबाट चाहिँ चारवटा पिल्लर बनाएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। र हिजो मात्रै अन्डर 19 वुमेन्स साफ च्याम्पियनसिपको सिद्धिसकेपछि 5 बजेबाट सामान चाहिँ अस्तिबाटै झारिसकेको थियो, 5 बजेबाट चाहिँ त्यो काम चाहिँ सुरु भइसकेको पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को रह्यो समयको चाहिँ सन्ध्याकालीन हो। सन्ध्याकालीनको हिसाबमा चाहिँ बत्ती हामीले खेल सञ्चालन गर्दाखेरि बत्ती पनि बल्दै जान्छ र पहिलो हाफसम्ममै बत्ती लगभग लगभग पुरा बलिसकेको हुन्छ। हाफ टाइम अनि सेकेन्ड हाफ टाइममा पूर्ण रूपमा चाहिँ अँध्यारो भइसकेको हुन्छ। त्यो किसिमको टाइमलाई चाहिँ हामीले म्यानेज गरेर 5:15देखि 5:30को रूपमा चाहिँ हामीले चाहिँ रेफ्रीहरूसँग जुन जुरी कमिटी प्लस अनि टेक्निकल कमिटी जुन रेफ्रीहरू छ उहाँहरूसँग चाहिँ बसेर त्यो किसिमको चाहिँ जाने हाम्रो चाहिँ योजना रहेको म जानकारी गराउन चाहन्छु। र अघि नै भन्नुभएको छ यो खेलाडीको एउटा चाहिँ इन्सुरेन्सको पाटोमा हामीले जहिले पनि खेलाडीको इन्सुरेन्सको पाटोमा तपाईँले देख्नु भएको छ हाम्रो इन्सुरेन्स पार्टनर चाहिँ प्रभु इन्सुरेन्स हो र उहाँहरूले यो घाइते भएकोमा चाहिँ 2 लाख रुपियाँ र अरू त्यस्तै किसिमको केस हुन गएमा चाहिँ 3 लाख रुपियाँको चाहिँ त्यो किसिमले चाहिँ इन्सुरेन्सको प्रावधान गरेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी कन्सियस छौँ खेलाडीहरूको त्यो दुर्घटना हुँदाखेरि के हुन्छ भन्ने किसिमले, नत्र भने प्रायःजसो प्रतियोगिताहरूमा चाहिँ मोफसलका प्रतियोगिताहरूमा चाहिँ उहाँहरूको जुन प्राथमिक उपचार बाहेकको खर्चहरू चाहिँ उपचारको खर्च चाहिँ बिहोरेको चाहिँ हामीले पाउँदैनौँ। यहाँहरूलाई मैले त्यो जानकारी गराउन चाहेँ। अर्को चाहिँ यो ट्राफिक व्यवस्थापनको कुरा, अभियसली त्यो पुलमा चाहिँ अहिले ट्राफिकको जाम छ होइन, र अस्ति नै भर्खर पनि अब दुई तिनवटा चाहिँ टुर्नामेन्टहरू भएको छ। त्यसले हामीलाई के गरेको छ भन्दाखेरि पोखरा रङ्गशालाभित्र छिर्नको लागि गेट नम्बर 5 र गेट नम्बर 6 जुन पछाडि छ एसओएस स्कुलतिर, त्यसलाई पनि हामी चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोग गर्छौँ। र यही आजको यो प्रेस विज्ञप्तिमा प्रेस कन्फरेन्समा नै यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने उहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई हिँडेर आउने दर्शकहरू जुन मेन गेटहरूबाट आइदिँदा राम्रो हुन्थ्यो र जो चाहिँ सवारी साधनमा हामी आउँछौँ उहाँहरू चाहिँ 5 नम्बर गेट र 6 नम्बर गेटबाट इन्ट्रान्स गरिदियो भने ट्राफिक चाहिँ अलिकति कम हुनेछ। र यसमा सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत सबैलाई चाहिँ म चाहिँ यसमा चाहिँ कोड एउटा चाहिँ सहकार्य गरिदिनुको लागि अनुरोध गर्दछु, किनभने हामी पनि आफू चाहिँ साधनमा आउँछौँ र हतारमा त्यही मेन गेटबाटै आउने बानी परेको पनि छ, त्यहीँ आइसकेपछि फेरि त्यसले केही समस्या ल्याउन चाहिँ सक्छ, त्यो चाहिँ स्वाभाविक हो। तर हामी चाहिँ अहिले चाहिँ 5 नम्बर गेट र 6 नम्बर गेटलाई चाहिँ बढी चाहिँ प्रयोग गर्छौँ। अर्को रह्यो अघिल्लो प्रेस मिटमा चाहिँ 4वटा चाहिँ विदेशी टिम भनेको अहिले 3टा किन भयो भन्दा अब प्रयास गर्ने हो, आयोजकले सबै कुराहरू प्रयास गर्ने हो, प्रयास गरेको पनि हो। तर अन्तिममा उहाँहरूले चाहिँ मैले त्यो प्रेस मिटमा पनि के भनेको थिएँ भने उहाँहरूले ओके भन्नुभएको छ, तर इन्ट्री चाहिँ हामीलाई नदिएको कारणले उहाँहरूको नाम चाहिँ यहाँ चाहिँ राखेका थिएनौँ भनेको पनि थिएँ। र अहिले चाहिँ के भयो भन्दाखेरि पहल गर्दाखेरि पनि अब अन्तिम समयसम्म पनि उहाँहरूको चाहिँ त्यो किसिमको नाम नआइसकेपछि हामीले नेपाली टिमलाई नै अगाडि बढाएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो प्राविधिक रूपमा चाहिँ कहिलेकाहीँ यो कठिनाइहरू हुन्छ होइन, र यसमा चाहिँ स्पेसली चाहिँ इन्डियामा चाहिँ I league सुरु भएको कारणले उहाँहरू नआएको भन्ने चाहिँ सूचना पाएको छ।
I league सुरु भयो नि उता।
र अर्को चाहिँ विदेशी टिमहरू आउँदाखेरि जुन खेलाडीहरू विदेशी खेलाडीहरू नेपाली टिमबाट खेल्छ भने उहाँको श्रम स्वीकृतिदेखि लिएर सबै चाहिन्छ। विदेशबाट आएको खेलाडीहरूको लागि चाहिँ श्रम स्वीकृति चाहिँदैन, उहाँहरू भिजिट भिसामै आउनुहुन्छ, खेलको लागि नै उहाँहरू आएको हुन्छ र त्यसमा चाहिँ उहाँहरू चाहिँ खेल्न पाउनुहुन्छ। र नेपाली टिमबाट, नेपाली कुनै पनि टिमबाट चाहिँ यदि विदेशीहरू खेल्छ भने उहाँहरूले चाहिँ श्रम स्वीकृति नलिकन चाहिँ खेल्न पाउँदैन। एन्फाको अब उहाँको कार्यविधि अनुसार त्यही अनुसारले हामी चल्छौँ र यहाँहरूलाई त्यो निवेदन गर्न चाहेँ। अर्को रह्यो सुरक्षा चुनौतीको कुरामा, अब फ्लड लाइटको लागि चाहिँ हामीले त्यो पनि गर्छौँ भने फ्लड लाइट सँगसँगै हामीले बाहिर पनि बत्तीहरू त्यही फ्लड लाइटको त्यो टावरबाट नै दोहोरो त्योहरू कति ठाउँमा हामीलाई बत्तीहरूको आवश्यकता पर्छ राति, त्यो बत्तीहरूलाई पनि हामी फर्काएर त्यहाँ बाल्ने चाहिँ हाम्रो योजना रहेको छ, जसले गर्दाखेरि अझ सहज ओपनिङ हुँदा त हाम्रो उज्यालै हुन्छ होइन, लगभग उज्यालो नै हुन्छ र क्लोजिङ हुँदाखेरि अब गेम सिद्धिसकेपछि केही अँध्यारोको वातावरण हुन्छ। र पनि अहिले पछिल्लो क्रममा चाहिँ जिल्ला खेलकुद विकास समिति कास्कीले ग्राउन्डभित्र चाहिँ उहाँहरूले चाहिँ सबै बत्तीहरूलाई चाहिँ म्यानेज गर्नुभएको छ र पछाडिपट्टि एसओएसतिर चाहिँ हामीले वडा नम्बर 10लाई नै हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरेर त्यहाँ चाहिँ अन्य आवश्यक बत्तीहरू पनि राखिदिनुको लागि हामीले अनुरोध गरेका छौँ। त्यस अर्थमा चाहिँ सुरक्षा कम हुन्छ कि के अरे चुनौती चाहिँ कम हुन्छ कि भन्ने कुरा हाम्रो आकलन छ र हामी सबैले आफूले सबैले म म भनिदियौँ भने हामी सबै सुरक्षित हुन्छौँ र यसमा पनि यहाँहरू सम्पूर्णको साथ र सहयोगको पनि म अपेक्षा राख्दछु। अब रह्यो पोखरेली खेलाडीहरू किन भएन। अब यो चाहिँ आहारा र पोखरा गोल्ड कपले चाहिँ प्लेटफर्म दिने हो होइन। हामीले चाहिँ एकाडेमी चाहिँ सञ्चालन गरेछौँ, तर हाम्रो एकाडेमी कठिन परिस्थिति तपाईँ विपन्न वर्गको बालहरूको एकाडेमी छ र पनि प्रत्येक ब्याचमा चाहिँ हामीले एकजना दुईजना खेलाडीहरू चाहिँ नेसनल स्क्वाडमा चाहिँ परेको छ, तर उहाँहरू चाहिँ डिपेन्डली के अरे म खेलाडी नै बन्छु भनेर आएको बच्चाहरू चाहिँ होइन, तर उहाँहरू आइसके पनि परेको छ। र त्यसमा अघि नै नाम लिँदाखेरि अगाडि भन्दाखेरि अब बिसन गौचन लगायत होइन, हाम्रो अनिल गुरुङहरू होइन, विष्णु गुरुङहरू, उहाँहरू चाहिँ हाम्रो चाहिँ घरबाट आउने एउटा चाहिँ फुटबल खेलाडीको रूपमा नै सिलेक्सन गरेका खेलाडी हुन् भने त्यस पछाडिका चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ छैन। तसर्थ पनि केही देखिँदा चाहिँ कम हो, तर ए डिभिजनमा चाहिँ हाम्रा खेलाडीहरू हाम्रो एकाडेमीबाट चाहिँ गएको छ है। यसमा चाहिँ मैले अघिल्लो पत्रकार सम्मेलन पनि यहाँहरूलाई भनेको थिएँ। र अर्को भनेको कुरा हामीले प्लेटफर्म दिएपछि चाहिँ खेलाडीहरूलाई चाहिँ ए डिभिजन लिगमा, बी डिभिजन लिगमा, सी डिभिजन लिगमा खेल्नलाई चाहिँ सहयोग पुगेको कुराहरू चाहिँ यहाँहरू सबैलाई पनि जानकार नै होला। हिजो आरआर पोखरा गोल्ड कप नहुँदा खेलाडीहरूले चाहिँ काठमाडौँ गएर खेलेको बिरलै थियो भने पछिल्लो क्रममा धेरै थियो। र अहिलेको क्रमको कुरा गऱ्यो भने अब यसलाई चाहिँ अब सारा क्लब पोखराले मात्र त्यो गर्न सक्ने अवस्था रहेन, त्यो चाहिँ अब सम्बन्धित निकायले नै त्यसलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रमुख भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। हाम्रो तर्फबाट हाम्रो भूमिका चाहिँ खेलिरहेका छौँ। मोपोसँग बसेर आफ्ना गर्न सक्ने आफ्ना गच्छे अनुसारको काम चाहिँ गरेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अब पोखरेली खेलाडीको त्यही किसिमले नै के भयो त भन्दा पछिल्लो क्रममा चाहिँ अहिले चाहिँ विभिन्न क्लबहरूले पनि एकाडेमी, हामीले नै एकाडेमी चलाएको छौँ, त्यसरी सङ्गमले चलाएको छ, तल डेभिड्सकोले चलाएको छ, माथि कुन हाम्रो विष्णु पादुका होइन चलाएको छ होइन। अब चाहिँ केही सुरुवात भएको छ कि भन्ने चाहिँ लागेको छ होइन। र त्यस क्रमले पनि अहिले पोखरेली खेलाडीहरूको बढी वर्चस्व भएको एलजी एसोसिएसनबाट चाहिँ अहिले खेलाडीहरू खेलिरहेको छ होइन। तसर्थ पनि अब खेलाडीलाई अब एउटा चाहिँ प्लेटफर्म पाएको वा एक किसिमले अगाडि बढेको एउटा सूचक चाहिँ अहिले चाहिँ देखिन्छ, किनभने बिचमा चाहिँ धेरै एकाडेमीहरू पनि सञ्चालन नभएको अवस्था छ। र पछिल्लो क्रममा चाहिँ अब फुटबलको अवस्थाको बेलामा चाहिँ मैले चाहिँ यहाँहरूलाई भनिराख्नुपर्ने आवश्यकता मैले देखिनँ। अनि अर्को चाहिँ अब मैदानमा खेलाडीहरूलाई चाहिँ ल्याउने, दर्शकहरूलाई ल्याउने यहाँहरूको योजना के छ भन्दा, योजना भनेको नै अब हामीले दर्शकलाई ल्याउनको लागि राम्रो टिम ल्याउने प्रयास गरेका छौँ र अहिले पनि राम्रो टिमको रूपमा चाहिँ अब हाम्रो आभ्या होइन, त्यो चाहिँ अब आभा चाहिँ जुन चाहिँ एफसी जुन चाहिँ उज्बेकिस्तानबाट आउँदैछ त्यो राम्रो टिम छ होइन, अघिल्लो वर्षको विजेता टिमकै उसमा आएको क्लब हो। र यसमा चाहिँ अरू टिम चाहिँ अब थन्डरबोल्ट पनि राम्रो टिम छ र पछिल्लो क्रममा चाहिँ हामीले चाहिँ यहाँ ए डिभिजन क्लबहरू जुन चाहिँ ए डिभिजन क्लब चाहिँ राष्ट्र लिग खेलिराखेको छ ऊ क्लबहरूलाई नै चाहिँ हामीले चाहिँ ल्याएका छौँ। तसर्थ पनि टिम राम्रो भएपछि दर्शकहरू आउँछ भन्ने एउटा चाहिँ हाम्रो अपेक्षा छ। अर्को भनेको यो डिजिटल मिडियालाई चाहिँ बढी हामीले चाहिँ प्रयोग गर्ने प्रयास गरेका छौँ यसपालि होइन। अब जसको लागि चाहिँ हामीलाई चाहिँ फुल्ली चाहिँ चङ्गा प्रोडक्सनले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छ र त्यसमा चाहिँ नि यहाँहरूको पनि आफ्नो ठाउँबाट चाहिँ सहयोग पुगेको मैले चाहिँ अपेक्षा गरेको छु, मैले देखेको छु। र जसले गर्दा चाहिँ खेलाडीहरूलाई चाहिँ मैदानसम्म ल्याउँछ कि भन्ने अहिले पछिल्लो क्रममा अब अरूले भन्दा पनि डिजिटल ह्यान्ड टु ह्यान्ड नै अब सूचना पुग्ने एउटा अहिलेको सञ्चार माध्यमको एउटा चाहिँ यो अहिले चाहिँ सोसियल मिडियाले चाहिँ त्यो ल्याइदिएको छ र त्यसलाई नै हामीले भरपुर मात्रामा चाहिँ प्रयोग गर्ने प्रयास गरेका छौँ। र साथसाथमा अन्य अब यो फ्लड लाइट पनि एउटा हो होइन। र अस्ति भर्खर पनि हामीले अब नेपाल फोटो पत्रकार सङ्घ कास्कीको उसमा चाहिँ हामीले फोटो प्रदर्शनी पनि गऱ्यौँ र त्यसलाई पनि हामी रङ्गशाला पनि समय सापेक्ष त्यहाँ पनि त्यसलाई चाहिँ दोहोऱ्याउनेछौँ। र यिनै कुराहरू छन्। अब धेरै कुराहरू गर्न खोजिएको पनि थियो बिचमा, होइन, चाहना पनि थियो 25औँ संस्करण गर्दा गरौँ कि भनेर, तर पछिल्लो क्रममा चाहिँ यो पछिल्लो देशको परिस्थिति अनुसार चाहिँ केही कुराहरू चाहिँ हामीले गर्न नसक्ने अवस्था रहेको छ। र अब हामीले ओपनिङमा अब गायककारहरूलाई बोलाएर हुन्छ, होइन, त्यसरी एउटा किसिमको चाहिँ र अन्य म्याचहरूमा गर्ने प्रयास गरिरहेका छौँ र प्रयास छ, होइन। त्यस्तै किसिमले अब कार्यक्रमहरूलाई चाहिँ अलिकति अब मोडिफाई गरेर लैजाने प्रयास चाहिँ गरेका छौँ।
कार्यक्रममा उपस्थित सम्पूर्णप्रति मैले कार्यक्रम सञ्चालनको क्रममा कसैलाई सम्बोधन गर्न अथवा आसन ग्रहणको लागि बिर्सिएको भए ज्यूलाई धन्यवाद सहित कार्यक्रम समापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भइदिनु भएकोमा विशेष गरी सारा क्लबको यो एउटा अभियान 25औँ वर्षबाट अहिलेसम्म निरन्तर चलिरहेको छ र यो निरन्तर चलिरहनको लागि यहाँहरू सम्पूर्ण जो जो ड्यासमा उपस्थित रहनु भएको छ उहाँहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई सारा क्लब पोखरा परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, जसले सारा क्लबको यो अभियानमा विगतदेखि वर्तमानसम्म जुन 25औँ संस्करण मात्रै होइन 30औँ संस्करणसम्म पनि हाम्रो चाहिँ एक किसिम कन्ट्याक्ट भइसकेको छ। यही हलमा नै हामीले कन्ट्याक्ट गरेका थियौँ र 30औँ संस्करण मात्रै होइन, आज मात्रै पनि किरण भाइले हामी चाहिँ यसरी नै यो फ्लोरमा चाहिँ 25 होइन 50 वर्षको पनि हामी चाहिँ अगाडि बढ्ने एउटा चाहिँ अपेक्षा राखेका छौँ भन्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।